नमस्ते, welcome अनि झोरले तपाईँहरूलाई स्वागत छ अकान्जुको श्रृङ्खलाको यो एपिसोडमा। सँगै हामीसँग हुनुहुन्छ आजको लागि भुप्पु प्रधान, निस्दी 4 मित्याल मुडाबासमा बस्नुहुने तासबहादुर कालुङज्यू।
बाजे पूर्णसिंह कालुङ। बा चाहिँ नि पालसिंह कालुङ।
हजुर।
त्यहाँ।
होइन, तपाईँको परिचय दिनुहुन्छ।
मेरो चाहिँ नि बाजेको नाति, पालसिंहको छोरा म चाहिँ।
हजुर।
कति अहिले 98 सालको म हो, 2098को।
हजुर।
म अहिले 85।
85 वर्ष पुग्नुभयो है। तपाईँको नाम पनि भनिदिनु न भाइ।
85 वर्ष तासबहादुर कालुङ।
तासबहादुर कालुङ। तासबहादुर कालुङ बाजे हुनुहुन्छ, अहिले चाहिँ बुबा हुनुहुन्छ मसँग चाहिँ। उहाँको चाहिँ, उहाँ तपाईँ प्रधान पनि हुनुहुन्थ्यो है?
दुईचोटि।
दुईचोटि। दुईटा अवधि चाहिँ उहाँ, दुईटा अवधिको लागि चाहिँ उहाँ चाहिँ पञ्चायत प्रतिनिधि पनि भन्थ्यो है। पञ्चायत प्रतिनिधि प्रधान हुनुहुन्थ्यो उहाँ। साथै उहाँ चाहिँ इन्डियन आर्मी पनि है तपाईँ? रिटायर इन्डियन आर्मी पनि हुनुहुन्छ उहाँ। उहाँ चाहिँ निस्दी 4 मित्याल पाल्पा मुडाबासमा चाहिँ बस्नुहुन्छ। र हामी चाहिँ विशेष गरी उहाँको लागि चाहिँ उहाँको बारेमा चाहिँ लाइफस्टाइल कस्तो थियो र इन्डियन आर्मीदेखि चाहिँ प्रधान सम्मको यात्रा चाहिँ कस्तो रह्यो त उहाँको, आज चाहिँ यही बारेमा चाहिँ बुझ्नलाई चाहिँ उहाँसँग हामी छोटो यो अकान्जुको श्रृङ्खलामा तपाईँहरू सामु हाम्रो मिठो कुराकानी राख्नेछौँ। बुबा, तपाईँको लागि मेरो एउटा पहिलो प्रश्न गरौँ है त बुबा। तपाईँ चाहिँ प्रधान अथवा पञ्चायत प्रतिनिधिमा चाहिँ कसरी छानिनुभयो, कसरी आउनुभयो?
म 2000, म चाहिँ 39 सालमा
हजुर।
प्रधान भएको।
हजुर।
39 सालमा प्रधान भयो, भोटमा बेसी लारेर भन्नु पर्यो है।
ए।
मसित कति छ जना उम्मेदवार थियो।
छ जना। ए।
तर जित पनि मेरै भयो, विजय म भयो।
हजुर।
त्यहाँ नेक्स्ट उसमा पनि चुनाव फेरि मलाई निर्विरोध भयो।
विरोध भयो?
निर्विरोध।
मिन कस्तो निर्विरोध? ए, निर्विरोध भयो।
निर्विरोध।
ए,
भोटै हाल्नु पर्ने के?
भोटै हाल्नु पर्ने, तपाईँ एक्लै उठ्नुभयो? ए, भनेपछि बुबाले चाहिँ दुईटा अवधि चलाउनु भयो। अनि 39मा होइन पहिला लड्नु भएको? 39को लागि चाहिँ बुबा चाहिँ भोट हालेरै जित्नुभयो होइन, ठुलो मतले चाहिँ जित्नुभयो भने दोस्रो पालिमा चाहिँ निर्विरोध।
निर्विरोध भयो।
उहाँको विपरीतमा चाहिँ उठ्ने कोही पनि हुनुहुन्थेन होइन, त्यसकारण उहाँले फेरि पनि अर्को अवधि चलाउनु भयो। तपाईँको लागि अर्को प्रश्न फेरि म के गर्न चाहन्छु भन्दाखेरि इन्डियन आर्मीमा चाहिँ कसरी जानुभयो फेरि इन्डियन आर्मीतिर?
म गते इन्डियन आर्मी 18 सालमा।
हजुर।
इन्डियन आर्मीमा गयो।
हजुर।
18 सालमा गएर म लडाइँमा पनि म कारगिलमा।
कारगिलमा बस्नुभयो है तपाईँ?
कारगिलमा त्यहाँ लडाइँ चाहिँ पऱ्यो अब कारगिलमा।
हजुर।
71 सालमा।
71 सालमा।
कारगिलमा। त्यसो भए बद्री प्रधान भयो म।
ए, 71 साल भनेपछि 2071 कि 1971?
उहाँ हो क्या?
1971। 1971मा कारगिलको लडाइँमा पनि पर्नुभयो है तपाईँ?
पऱ्यो।
ए।
पऱ्यो म भयो त्यतिखेर।
तपाईँ भनेपछि तपाईँको यो इन्डियन आर्मीको यात्रा कति वर्षबाट सुरु भएको थियो तपाईँको?
म यहाँको 18 साल।
ए, 18 सालमा इन्डियन आर्मी हुनुहुन्थ्यो तपाईँ?
है।
बाफ्रे।
18 साल।
हजुर।
अब इन्डियन आर्मीमा बसेर बस्दा त्यहाँ म पहिले सिपाहीमा भर्ती भयो कि।
हजुर।
लान्स नायक भयो, नायक भयो, लान्स हवलदार भयो।
हजुर। ए, हवलदार भयो है? ए, भनेपछि हवलदारसम्म पुगेर चाहिँ तपाईँ रिटायर हुनुभयो? ए, कति वर्ष बिताउनुभयो तपाईँले पल्टनमा? पल्टनमा कति वर्ष बिताउनुभयो?
म 17, 18।
18 वर्ष बिताउनुभयो पल्टनमा? एहे, तपाईँले पल्टनबाट आउने बित्तिकै प्रधानतिर उठ्नुभएको कि अलिक आउने बित्तिकै उठ्नु भएको?
आउने बित्तिकै।
ए।
त्यस कारण त्यहाँ गाउँको मान्छेलाई भन्थ्यो के, हामी चाहिँ यहाँ काम गरेर मान्छे धेरै राईको मान्छेलाई चाहिँ भोट नदिने, भर्खर पल्टन भर्ती भएर आउने भन्छ, पेन्सन आउने मान्छेलाई प्रधान भन्ने भन्ने।
अनि त्यस्तो पनि भन्यो गाउँलेहरूले। ए, एकदमै राम्रो मिठो रहेछ बुबाको कथा। तपाईँको इन्डियन आर्मीको यात्रा अनि प्रधान त्यो पञ्चायत प्रतिनिधिको यात्रासँगै म चाहिँ तपाईँको अलिकता बाल्यकालतर्फ पनि जोड्न चाहन्छु। तपाईँको बाल्यकाल कस्तो थियो बुबा?
मेरो राम्रै थियो बाबु। बाल्यकालमा खै कस्तो हो भनेदेखि, म चाहिँ नि भनौँ कि 18 पहिले बाल्यकाल भन्दाखेरि, राम्रै थियो।
हजुर। हजुर।
मेरो बाबु देख्न पाएन, आमा,
ए, तपाईँले कतिको सङ्घर्षको जीवन बिताउनु भयो कि स्वतन्त्रको जीवन बिताउनु भयो बाल्यकालमा?
भन्नु पर्यो, जस्तै 2007 सालको कुरा गरौँ न, होइन?
हजुर।
2007 सालमा मेरो बाजे चाहिँ नि प्रधानमा उठ्यो क्या।
ए, हजुरबुबा पनि प्रधानमा उठ्नु भएको? ए, भनेपछि त तपाईँको त पुर्ख्यौलीबाटै प्रधानबाट उठ्दै आउनुभएको रहेछ, होइन? ए, तपाईँको भनेपछि घरमा त्यो पैसा नहुने, पढ्न नमिल्ने त्यस्तो खालको वातावरण त थिएन?
थिएन। उसमा अब के नहुने भन्यो भने पैसा त कसमा हुन्छ र, होइन?
हजुर, हजुर।
पैसा नहुने भन्यो भने 5 रुपियाँ लिएर गएर भर्ती भएको मान्छे हो।
5 रुपियाँ दिएर? ए, कतिसम्म पढ्नुभयो तपाईँले?
पढ्न म इन्डिया गएर पढेको।
ए, इन्डिया गएर पढ्नुभयो तपाईँले? पल्टनमा भर्ती भएर पढ्नु भएको कि?
भर्ती भएर।
ए।
त्यस्तो बापा हो।
पहिला त्यस्तो पढाइ जस्तै यति पढ्नुपर्छ भन्ने लिमिट राख्थेन?
उहाँ त यहाँ त थियो बाबु है।
हजुर, हजुर।
त्यो भएर पढ्न फुर्सदै नपाउने।
ए।
म एउटा मान्छे त्यहाँबाट बाँकी स्कुलमा भने म पहिल्यैदेखि है।
हजुर, हजुर।
त्यो थियो।
हजुर।
दाइ थियो। दाइ चाहिँ पढ नानीदेखि कुनै काम गरेर पढ्नुपर्छ। आज काम गर्ने पढ्ने होइन।
ए।
म त पढ भन्ने कि।
कसले?
दाइले क्या।
दाइले, तपाईँको आफ्नै दाइले?
आफ्नो दाइ, उसको सानो भाउ।
साइला भाउजूको दाइले चाहिँ पढ्नुहुन्न, काम गर्नुपर्छ भन्नुहुन्थ्यो।
त्यो भन्ने।
ए।
कति बिताएको बाबु, दुःखले बिताएँ क्या मैले।
हजुर।
बा चाहिँ यहाँ थियो, आमा बिचरा आमा पनि बुढी नै भन्नु पर्यो।
हजुर। तपाईँ कति वर्षको हुँदाखेरि बुबा बित्नु भएको थियो?
म बुबा त पहिले भयो। बुबा त म 9 वर्ष, 9 साल।
9 वर्षको हुँदा? ए, 9 वर्षको हुँदा बुबा बित्नु भएको थियो?
9 वर्ष।
ए, अनि तपाईँ ठ्याक्कै 9को आधा पछि चाहिँ तपाईँ इन्डियन आर्मीमा भर्ती हुनुभयो?
भर्ती भयो।
ए, इन्डियन आर्मी हुनको लागि चाहिँ कतिको सङ्घर्ष गर्नुभयो तपाईँले? बिहान बिहान दौडिनु हुन्थ्यो कि?
दौड्ने, यताउति सबै गर्ने बाबु त्यहाँ।
ए।
गर्ने त्यहाँ।
हजुर।
पाउरोटी बोक लाने क्या, पैसा नबोक्ने।
तपाईँको सन्तान चाहिँ कतिजना छन्?
मेरो सन्तान?
हजुर।
छोरा मेरो एउटा, छोरी एउटा।
ए, एकजना छोरा, एकजना छोरी है।
यही हो।
ए, अहिले कहाँ हुनुहुन्छ त? अहिले कहाँ हुनुहुन्छ छोराछोरीहरू?
छोरा पाल्पामा छ यहाँ।
हजुर।
छोरी पनि पाल्पामै छ।
तानसेनमै?
तानसेनमा बिहा भएको हो।
ए, अँ।
घर पनि
त्यतै घर बनाएर बसेको? ए, है, आजभोलि गाउँमा बस्ने क्या।
त्यही त। बाल्टीको पासै भन्नु कि।
ए, तपाईँ भनेपछि को को हुनुहुन्छ त अहिले घरमा? हजुरआमा र आमा र हजुर मात्रै?
हामी दुईटा। माइला छ।
ए।
बिचरा।
त्यति है?
साना।
अब यत्रो खेतीपाती पनि गर्नुपर्छ होला तपाईँहरू। कसरी गर्नुहुन्छ त? अडिया दिनुहुन्छ?
अडिया दिया होइन, अब बारी भ्याए अब।
ए, भनेपछि अहिलेसम्म तपाईँहरू आमा बुबाले चाहिँ धान्नु भएको छ है घरको कामहरू? नातिहरू पनि हुनुहुन्छ होला?
नाति छ।
अनि अहिले नातिहरू कता?
नाति, एउटा नाति इन्डियन आर्मीमा भर्ती भयो।
ओहो, हो?
एउटा दुबईमा छ।
ए, नाम भनिदिनु न नातिहरू।
नाति हो? एउटा यानिन चाहिँ नि इन्डियन आर्मी हो।
हजुर, हजुर।
है, यानिन चाहिँ।
हजुर।
कान्छो नाति चाहिँ नि अच्छा।
दुबईमा?
दुबईमा।
ए।
हो।
भनेपछि एकजनाले चाहिँ बुबाहरूको चाहिँ, हजुरबुबाको बुबाहरूको पुस्ताले चाहिँ बचायो भन्नुपर्छ, होइन? हजुरहरूको जे होस्, आर्मी हुने, होइन, श्रेणी चाहिँ कायम राख्यो भन्नुपर्छ।
चेतन चाहिँ नि यहीँ कहाँ दुबईमा भएको चेतन।
त्यो चेतन। चेतन दाइ, होइन? ओके, हामीसँग अब उहाँहरू त अहिले यहाँ हुनुहुन्न के अरे, होइन? अहिलेको लागि चाहिँ हजुरआमा र बुबा मात्रै हुनुहुन्छ। तपाईँ बच्चैदेखि मुडाबासमै बस्नुभएको?
होइन, काफल हो मेरो घर चाहिँ।
ए, खासमा काफल हो तपाईँको हो? ए, काफलबाट यहाँ बसेको
काफलमा ठुलो घर छ।
त्यो खास त्यहाँ त कोही बस्नुहुन्न के अरे, होइन?
भरि।
यहाँ चाहिँ कति सालमा आउनुभएको तपाईँहरू बसेश्वर?
यहाँ त बाबु बसेश्वर बनाउने घर उहाँ पनि भएको, यहाँ पनि भएको।
हजुर।
त्यहाँ यस्तै भयो होला, यहाँ पनि बाबु 20-25 वर्ष भयो।
20-25 वर्ष भयो है? ए, ठिकै छ। तपाईँ आउँदाखेरिको मुडाबास र अहिलेको मुडाबासमा के को फरक, कति कति फरक देख्नुहुन्छ त तपाईँ?
पहिले केही पनि थिएन, हामी आएर बल्ल हो यो सबै गाउँ छरिएको।
गाउँ छरिएको। ए।
थिएन बाबु।
खासै धेरै घरहरू पनि थिएन है?
तिन घर, चार घर थियो।
हजुर, हजुर। ए, चार घर थियो है?
जिम्बलहरू भयो भन्थे क्या।
ए।
जिम्बलको नाति, उहाँको भाइ थियो के अरे, जिम्बलको।
हजुर, हजुर।
यो जिम्बल मुखियाहरू हुनुहुन्थ्यो के अरे, होइन? मेरो बा चाहिँ नि ठेकेदार भन्थ्यो।
ठेकदार? त्यो बेलामा पनि ठेकदार? के गर्नुहुन्छ त बुबाले तपाईँको?
त्यही हो, जिम्बलसित काम गर्ने।
ए।
यता जा, नेपाल जा, यताउति, अनि सबै।
तर खासमा जिम्बाल भनेको, जिम्बाल र प्रधानमा चाहिँ कुन हो ठुलो?
प्रधान हो, जिम्बल प्रधान एकै हो क्या।
एउटै हो?
एउटै हो।
ए, तपाईँहरूले दुई अवधि चलाउँदाखेरि पछि 46 सालमा आएर चाहिँ बहुदलीय आएको होइन र? 46 सालमा आएर चाहिँ बहुदलीय आयो। त्यसपछि चाहिँ तपाईँहरूले अब त्यता माथि कार्यालयतिर केही गर्न पाउनुभयो कि नै? मतलब कि कामहरू यताउति, कार्यान्वयन, नियन्त्रणहरू, निर्देशनहरू दिन पाउनुभयो कि नै?
त्यहाँ बटन 1339मा पाएँ बाबु।
तपाईँ अस्ति अब तपाईँले भनेपछि के के परिवर्तन ल्याउनु भयो जस्तो लाग्छ तपाईँले? दुई अवधि त चलाउनु भयो तपाईँले।
मैले यहाँ राजा रानी पनि भेटायो।
वीरेन्द्र ल्याउनु भएको तपाईँको पालामा हो?
मेरो पालामा।
ए, सबैलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु कि 2000 कति सालमा आउनुभएको अरे उहाँहरू?
गते।
त्यो उहाँ चाहिँ बुबालाई नि याद रहन्छ, तर स्कुल बनाएको बेलामा आउनु भएको होइन खासमा?
स्कुल हो।
गौरीशङ्कर बनाएको बेलामा, गौरीशङ्कर स्थापना भएको।
गौरीशङ्कर मैले बनाएको थियो।
ए।
त्यही हेर्नको लागि आएको।
ए, तपाईँको पालामा बनाएको हो त्यो? त्यो हेर्नको लागि वीरेन्द्रहरू चाहिँ हेलिकप्टरबाट आएको अरे। है, माथि मित्तल बजारमा। ए, त्यो बेलामा तपाईँको जे होस्, तपाईँ चाहिँ प्रधान हुनुहुन्थ्यो त्यो बेलामा। ठिक छ। अब गाउँमा चाहिँ कतिको आलोचना हुन्थ्यो तपाईँ प्रधान हुँदाखेरि?
हुन्थ्यो बाबु। भने त्यो आलोचना नभएको भने दुई के हुन्थ्यो अरे अहिले। अब दुईचोटि गऱ्यो, राजा रानी पनि आयो।
हजुर।
राजा रानीसित बात गर्न पाएँ मैले। है। अरे झन् उच्च भयो।
पञ्चायत आएर चाहिँ नेपाललाई पछाडि पर्यो कि, पछाडि पार्यो कि अगाडि ढकेल्यो पञ्चायतले नेपाललाई? के भन्नुहुन्छ तपाईँ?
हामी त्यतिखेर बाबु भन्न पर्यो, अगाडि नै पर्यो भन्नु, पछि, पछि।
पञ्चायतले? ए, हजुर।
है। त्यस्तो चाहिँ नि।
पञ्चायतले चाहिँ अगाडि नै बढायो भन्नुहुन्छ तपाईँ? कसरी भन्नु नि त?
र यही हो, पछि गर्दाखेरि कति सालमा भन्ने थियो, अब पञ्चायत पनि अब टुट्यो के अरे है।
46मा चाहिँ अन्त्य भएको।
त्यो भयो के अरे।
हजुर। तपाईँ पञ्चायतमा बस्दाखेरि मुख्य काम चाहिँ के गर्नुभयो तपाईँले? जस्तै वीरेन्द्र आउनुभयो कि होइन, तपाईँकै पालामा आउनुभयो। अरू अन्य मुख्य कामहरू पनि भनिदिनु न।
अनि मैले त्यो स्कुल बनाउने कामहरू यताउति सबै माग्थेँ।
हजुर।
अब जनताले चाहिँ दुःख दिएकै हो मैले।
दिएकै हो?
किन कसरी भने अब काठ कटायो।
कसरी? हजुर।
है कि?
श्रमदान।
सरपञ्च के? हजुर। सरपञ्च बनाएर माथि अनुगुणामा टायल बोकायो, टायल बनाएको त्यहाँ है।
अरुण खोला ए, टायल बोकाएर बनाएको स्कुल।
स्कुल। त्यो बनाएको त्यो गर्दाखेरि त्यस्तो पनि गरायो, सबै गराए। काठ कटाएको बोकाउने, त्यस्तो बनाएको त गर्नु।
हजुर। ए।
मेरै पालामा बनाएको थियो सबै।
त्यो खासमा रेड क्रस पनि आएको भन्ने सुनिन्थ्यो। रेड क्रस र तपाईँहरूको सहमतिमा बनाएको होइन त्यो? ए।
मिली हाल्यो।
गाउँमा त्यो बेला जस्तै बिरामी हुँदाखेरि होइन, कुनै चाहिँ जस्तै गर्भवती माइलोहरू इमर्जेन्सीमा पर्दाखेरि त्यस्तो बेलामा चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरूले, जस्तै बिरामी हुँदाखेरि?
नआउने के, त्यो रेडबारा आयो। रेडबारा डाँडाझिरीबाट।
डाँडाझिर।
डाँडाझिरी।
ए।
पूर्व के?
हजुर।
थियो। तिनीहरू त्यहाँ लिने गएको भयो।
ए।
त्यहाँ डाँडाझिरी गएर गिरी भन्ने थियो कि? गोरा।
हजुर, हजुर।
गिरी भन्ने थियो। त्यो गिरी लग्ने डाँडाझिरी गएर गोराहरू त्यहीँ थियो अरे, त्यहाँ दिएर आएँ कि मैले।
ए।
दिएर आएँ, दिएर आएर त्यो नभएको स्कुल।
हजुर।
त्यो सुरु गरेँ मैले त्यहाँ।
दमारको स्कुल?
लामे दमार के?
लामे दमारको। ए।
सुरुमा बाहिर फर्केको त्यो। त्यहाँबाट आएँ।
हजुर।
त्यो नर्वेहरू यहीँ थियो अरे। है, त्यो मैले
नर्वेहरू?
त्यो त्यहाँबाट स्कुलको लागि माथि घर स्कुल बनाउने त्यो हो।
माथि स्कुलको लागि?
ए। त्यो 18 सालमा, 17 सालमा स्थापना गरेको।
स्थापना 2017मा होइन? 2017मा चाहिँ गौरीशङ्कर स्थापना भएको थियो। ए, तपाईँले अब तपाईँ पञ्चायतकालमा हुँदाखेरि चाहिँ सबैभन्दा तपाईँ चाहिँ नबिर्सिने दिन, एकदमै खुसी आफूले हुन्छ नि त, मैले यो गरेँ है भनेर खुसी लाग्ने दिन चाहिँ कुन जस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यही जस्तो कि राजा रानी आउँदाखेरि सबैलाई पनि खुसी भयो, खुसी भयो। कसले ल्याएको यो राजा रानी।
त्यो समय चाहिँ बिर्सिनुहुन्न तपाईँ? टन्नै थियो होला है मान्छे त।
टन्नै पखेर भयो।
त्यस्तो है? अनि सुरक्षाको लागि त्यतैबाट आएको कि कस्तो?
पुरा उतिबाट।
हेलिकप्टरमा आएको भन्ने सुन्थ्यो होइन?
गार्डहरू पुरा आर्मीहरू, पुलिसहरू जम्मै आर्मीहरू पुरा।
ए। तिनीहरू चाहिँ भनेपछि साथमै आउनु भएको थियो होइन?
मैले गरेको कामहरू सफल भयो के अरे सबै है।
ए।
राजा रानी आयो, आयो के अरे सबै आयो।
हजुर।
त्यस्तो ल्याउन सफल भयो के अरे।
हजुर।
त्यहाँदेखि केटीहरू सबै फल्लाको पालो पालो राजा रानी ल्याएको, यस्तो बिराएको भनेर सबै भयो के अरे, खुसी भयो।
ल, ठिक छ, एकदमै राम्रो थियो। त्यो अहिलेको जुन बहुदलीय छ नि त, यो राम्रो हो कि तपाईँहरूको पञ्चायत राम्रो भन्नुहुन्छ तपाईँ?
होइन, के गर्ने अब, अलि लोकतन्त्र चल्ने।
त्यस्तै लोकतन्त्र।
अब के गर्ने हो? अब त्यो एउटा गयो, एउटा आयो।
है, फेरेको फेरे गर्छ नि।
फेरि है।
ए, भनेपछि तपाईँलाई चाहिँ पञ्चायतै ठिक जस्तो लाग्छ? ल, ठिक छ। पञ्चायत, त्यो बेलामा जे होस्, पञ्चायतबाट पनि केही राम्रो राम्रो परिवर्तनहरू त भएको
त्यही त, भएको थियो।
तपाईँलाई जनताहरूले कुन रूपले हेर्थ्यो होला? जस्तै सम्मानले हेर्थ्यो कि डरले हेर्थ्यो होला तपाईँलाई?
मलाई सम्मानले हेर्थ्यो होला।
होइन, तपाईँ एकतिर इन्डियन आर्मी पनि हुनुहुन्छ, होइन? इन्डियन आर्मी भनेपछि त ए जस्तो हुन्छ नि त मान्छेहरूलाई, होइन? यो मान्छे त कडा छ है, खारो छ है भन्ने लाग्छ नि त। त्यो हिसाबले सम्मानले हेर्थ्यो कि डरले हेर्थ्यो भने?
डरले हेर्थ्यो।
सम्मानले हेर्थ्यो।
सम्मानले हेर्थ्यो।
ए, ल, ठिक छ।
मिलाप भयो कि बाबु सबैसित। मिलाप भएपछि हेर, सबै खुसी हुने रहेछ।
हजुर। ए।
त्यो हाई हुई गरेर पनि तर भन्छ है, यस्तो गरे फलाना, यस्तो गरे फलाना। मैले कसैलाई पनि दुःख पनि दिइनँ, के पनि गर्दैन। त्यो जनताको यस्तो भएको खबर मिलाइदिने कुरो।
ए।
मलाई जिल्लामा गएर पनि त्यहाँबाट मिलाइदिने।
ए, ए, भनेपछि अहिले चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी नयाँ युवाहरूले चाहिँ, अहिले नयाँको पुस्ताहरूले चाहिँ पञ्चायतमा चाहिँ शोषण हुन्थ्यो है भन्ने लाग्छ नि त हामीलाई। हुन्थ्यो कि नै, तपाईँ के भन्नुहुन्छ?
खोइ, मलाई त शोषण भनेर मैले जान्दिनँ किनभने म भने पाएँ यो बुढाहरू त गर्ने अरे, खसी काट्ने, यसो गर्ने है।
जस्तै आफूले रुचाएको ठाउँको खसी काटिदिने कि कस्तो?
त्यो गर्ने अरे क्या पहिलेको बुढाहरूले क्या।
त्यस्तो गर्थ्यो नि?
त्यसो गर्ने अरे, म
त्यस्तो भएन होइन? के भन्नु?
खुसी भयो सबै।
ए, अहिलेको अब नयाँ पुस्ताहरूलाई चाहिँ हाम्रो सोचाइ चाहिँ के बस्छ भन्दाखेरि पञ्चायतमा चाहिँ अलिकता अहिलेभन्दा स्वतन्त्र त थिएन होला नि जनताहरू? थिएन है?
थिएन।
भनेपछि
तर जनताले अब सबै मैले उनीहरूको काम पनि मैले गरिदिने है। मेरो मान्ने कि।
समस्याहरू समाधान गरिदिनुहुन्छ तपाईँहरूले। के दिन चाहनुहुन्छ त सन्देश अहिलेको नयाँ पुस्ताहरूलाई? अब पञ्चायतको बेलामा तपाईँ अहिले हुनुहुन्छ नि त, त्यो बेलामा चाहिँ यस्तो थिएन है, यो हो यो भन्ने के सन्देश दिन चाहनुहुन्छ?
मैले त्यही हो, पहिले मैले गरेको काम जस्तो गर्नु पर्यो। अहिले ए अध्यक्ष भयो के के भन्छ के।
मेयरहरू आउनुहुन्छ।
सबै छ त्यहाँ।
उहाँहरूले चाहिँ तपाईँले जस्तो गर्नु पर्यो, जे होस् होइन, जनताको समस्या समाधान गर्नु।
त्यही हो, मैले भनेको। काम त नि गरेन भनेर गरेकै हो। तर कहाँ कहाँ विकास भएको छैन, त्यो विकास चाहिँ हेर्नुपर्छ पनि भन्नु अहिले पनि।
पञ्चायतबाट अलिकता बाहिर निस्क्यौँ है त हामी। तपाईँको प्रेम विवाह हो कि मागी विवाह हो? हाम्रो त अब मगर।
प्रेम विवाह हो।
प्रेम विवाह हो। कति सालमा गर्नुभयो त तपाईँले विवाह? कति उमेरमा भन्न खोजेको मैले सायद। तपाईँ पल्टनमा जानुभन्दा अगाडि कि जानुभन्दा पछाडि?
पल्टन गएर।
ए, गएर पछि हो। ए, भनेपछि प्रेम विवाहै गर्नुभयो। हाम्रो त फेरि मगरहरूमा त मागी भन्दा नि भागी विवाह हुन्छ कि बढी होइन। ए, त्यो बेलामा झाब्रे नचाहेरै पट्याउनु भयो त। ए, उहाँ चाहिँ आमा चाहिँ, आमाको घर पनि मुडाबासै हो कि?
एकै ठाउँमा हो घर।
काफल हो कि मुडाबास?
काफल के।
ए, काफलमै हो? ए, भनेपछि एउटै गाउँको हुनुहुन्थ्यो तपाईँहरू?
एउटै गाउँको, यस्तै हो घर छ। यहाँ जस्तो यो जस्तो मेरो घर, ऊ पल्लो घर, तल्लो घर छ नि। माथिको घर छ नि,
त्यो चाहिँ आमाको जस्तो होइन? ए, नजिक नजिकै थियो। ठिक छ, तपाईँहरूको त्यो पछि अब प्रधान भएपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाउँको समाजको कार्यमा हिँडेपछि होइन, परिवारलाई अलिकति समय दिन पनि त भ्याइँदैन नि होइन? त्यस्तो भयो कि नै तपाईँहरूलाई?
भएन, बाँकी बुझ मान्छेहरूको छोरी कि बुझ्ने बिचरा सबै के।
हजुर।
यो कर्मचारी यस्तै हो। पाउन पाल्न पनि
ए, आमा चाहिँ बुझकी हुनुहुन्थ्यो है? ए, त्यस्तो समस्या चाहिँ आएन तपाईँलाई?
आएन।
ए, किन भन्दाखेरि अब समाज आजभोलि त सामाजिक काममा लागेपछि तिमीले अब घरको मान्छेलाई त अलिकति समय दिन नि भ्याइन्न। फेरि आफू पनि बन्नु पर्यो होइन, आफ्नो कार्य काम पनि गर्नु पर्यो।
सब बुझ्छ खानदानको मान्छेहरूले।
ए। सबैभन्दा खुसीको समय, खुसीको पल कुन थियो त बुबा? सबैभन्दा खुसी हुनुभएको तपाईँ, हर्षित हुनुभएको पल जीवनकै?
भन्नु पर्यो, सधैँ राम्रो नै हुन है। अहिले बाल्यकालमा त खुसी त हुन्न है, बाल्यकाल भनेपछि सबै जे गर्ने इच्छा हुन्छ नि, त्यो पुरा हुन्थ्यो, गर्न पनि गर्थ्यो।
हजुर। भनेपछि बाल्यकालमा जतिको खुसी चाहिँ अहिले हुनुहुन्न।
सक्दैन कि अब त।
तपाईँ पल्टनमा भर्ती हुँदाखेरि कतिको खुसी हुनुहुन्थ्यो?
खुसी?
है?
सक्नुहुन्छ।
पार्टी दिने हुन्थ्यो त भोजभतेर? भर्ती भयो है भनेर भोजभतेर दिने हुन्थ्यो, काम दिनुभयो? ए, ल ठिक छ। तपाईँलाई अब त्यो पल्टनको भर्तीको जुन ट्रेनिङ छ नि, त्यो ट्रेनिङदेखि अब गाउँको लागि गरेको जुन सामाजिक क्रियाकलापसम्मको अनुभव छ तपाईँलाई, होइन? यति 85 वर्षसम्म आउँदाखेरि तपाईँले चाहिँ 20 वर्षको एकजना युवालाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँले?
मैले म जस्तो भर्ती हुनुपर्छ भनेर सुझाव दिन्थेँ। हुन पनि गऱ्यो भर्ती पनि मैले।
ए।
यहाँ केटाहरू होइन।
तर आजभोलि त इन्डियन भर्ती पनि रोकिदियो कि होइन?
रोकियो के अरे, मोडीले के
20 वर्षको युवालाई चाहिँ तपाईँ भर्ती हुनु भन्नुहुन्थ्यो। अरू केही भर्ती
पनि भयो कि मैले गराएँ कति केटाहरूलाई।
हो? ए, केटाहरूमा चाहिँ आत्मविश्वास बढाइदिने, होइन? त्यो खालको जे होस्।
मोडीले गरेको। मैले मेरो नाति हो नि, मैले गरेको भर्ती।
नातिलाई, हाम्रो यनिन दाइलाई, होइन? यनिन दाइलाई भन्नुहोस्। तपाईँले एकजना महिला, होइन? एकजना महिला चाहिँ घरमा शिक्षित महिला छिन् भने उसको परिवार चाहिँ सबै शिक्षित हुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
म यो चाहिँ विश्वास के हो भन्दाखेरि, जस्तो कि एकजना परिवार घरमा छ है, त्यसले चाहिँ पहिले आफ्नो बाबा आमाले चाहिँ राम्रो गर्नु पऱ्यो, हेर्नु पऱ्यो बच्चालाई। बाबु आमा रिसियो भने त्यो रिसिने भयो, हो कि होइन? त्यसलाई राम्रोसित अह्रायो, पढायो, गरायो भने त्यो अलिकति जो म कराएर बोल्यो भने चाहिँ त्यो गर्दैन। त्यो ऊ हुन्छ कि, डर लाग्छ।
डर लाग्छ।
बच्चाहरू।
त्यो पनि।
गल्ती हो।
एउटा भनेपछि तपाईँको लागि चाहिँ एउटा महिला चाहिँ शिक्षित हुनुपर्छ।
त्यही त।
हुनुपर्छ नि, होइन? एकदम राम्रो कुरा हो त्यो, होइन? अब घरको महिला चाहिँ शिक्षित भयो भने अब उसको बच्चाहरूले पनि राम्रो शिक्षा पाउने भयो, होइन?
अहिले अब कति शिक्षित छ, एउटा बच्चा पायो, छोरा पायो, अरू कुरा कहिले कोही कोही पाल पाल्छ।
यो विषयमा के भन्नुहुन्छ त तपाईँ? आजभोलि न त बच्चाहरू यस्तो गाउँमा बस्छ, न त आफ्नो छोरा बुहारी नै घरमा बस्छ।
त्यही त, त्यसलाई मैले भनेको कि हाम्रो पालामा त होइन, यस्तो नभए भने यस्तो कस्तो कस्तो भयो, पढायो।
हजुर।
बाँकी तपाईँहरूले यस्तो बच्चाहरू लिएर हिँड्ने, एउटा बच्चाले पढाउन भनेर जाने, काम कुरै गर्ने घरमा।
त्यो ठिक हो कि बेठिक जस्तो लाग्छ तपाईँलाई?
मलाई त एउटा बच्चा गयो भने घरमा कसले गर्ने, कसले भयो।
हेर्ने मान्छे हुन्न है आमा बुबाहरूले?
हुन्न कि।
त्यो पनि
छ कि यहाँ।
हो, माग है त, यो वर्डलाई चाहिँ माग गर्नुहोस् तपाईँहरूले, किनकि गाउँघरमा आजभोलि युवा जति सबै विदेशमा गइसक्यौँ, होइन, वैदेशिक रोजगारमा। अब घरको छोरा, अब त्यो बुहारीहरू र अब सन्तानहरू चाहिँ, नाति नातिनीहरू चाहिँ बजारतिर लान्छन् पढाइको लागि। घरमा, गाउँमा चाहिँ आमा बुबाहरू मात्रै पुरै खाली छन्। ल, बुबासँग चाहिँ डम्फु पनि रहेछ है। यो कहिलेको बुबा?
मैले बनाएको यो।
हजुरले बनाउनु भएको? ए, बाफ्रे, ल, बुबा आफैले बनाउनु भएको रहेछ। मगरहरूको त यो त प्रतीकै हो कि। ल, बजाउन सक्नुहुन्छ तपाईँले? अहिले बजाउन सक्नुहुन्छ? तर गजब चाहिँ यो खासमा गोरो के अरे?
गोरा।
गोराको होइन? यहाँ त प्वाल परिरहेछ है।
हो।
राम्रो छ ल। ठिक छ, ठिक छ बुबा। बुबाले त राम्रो बजाउनु हुने रहेछ त, यतिको त मलाई नै आउँदैन। यो उमेरमा पनि गजब बजाउनु हुने रहेछ तपाईँ। यो मैले त राखिदिन्छु। अस्ति तपाईँले जेनजी आन्दोलनको सुन्नुभयो कि नै समाचारहरू?
सुन्यो।
काठमाडौँतिर भएको विद्यार्थीहरू बिच मरेको, हत्या भएको, सबै आन्दोलनले चाहिँ सिंहदरबार जलाएको थाहा छ नि तपाईँलाई, होइन? के भन्नुहुन्छ त्यसको बारेमा तपाईँ?
अब जेनजीले कति काम गर्यो, के के गर्यो है, उसको युवाहरूले चाहिँ त्यो आफ्नो अधिकार खोजेको हो नि त, होइन र?
हजुर। हो।
अधिकार चाहिँ सम्पूर्ण चाहिँ यो उसले ठुलो नेताहरूले त्यो उ गर्न हुन्न त्यो। त्यो उनीहरू युवाले भनेको चाहिँ मान्नुपर्छ।
नेताहरूले। ओके।
तपाईँले भनेपछि जनताहरूको पक्षमा हुनुहुन्छ तपाईँ चाहिँ। ए, त्यही त नि, जेनजीहरूले अस्ति कतिजना विद्यार्थीहरू बिते है, कतिजना नेपाली जनताहरू फेरि बिते। तपाईँले त जनआन्दोलन पनि देख्नुभयो होला है तपाईँले, त्यो माओवादी सेनाहरूको?
म पनि भागा भागा भएको 46 सालमा।
हो र? किन, कसले?
म इन्डिया पुग्यो म।
भागेर?
भागेर।
किन भाग्नुभयो बुबा तपाईँ?
सबै लगाइरहेको नि।
कसले?
आर्मी ल्यायो भनेर।
माओवादीहरूले?
अँ।
ए, माओवादीहरूले चाहिँ आर्मी ल्यायो तिमीहरूले भनेर सबैले लगायो।
अँ, पुरा भागा भागा गोवा पुग्यो म।
तर तपाईँ त पल्टनको मान्छे होइन, अलिकति म लड्छु यिनीहरूसँग भन्ने आँट आएन?
के आँट के अरे, एक्लै पनि।
एक्लै पनि के
खोजेर आँट आयो, खोजेर हिँडेँ।
हजुरलाई?
ओ, र म 11 बजे म उठिँदै थिएँ है, अर्को घरमा लुकेर भन सबै लुकेको त।
लुकेको है? ए, के भन्नुहुन्छ त्यो बेला?
आउने ओ के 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 साथाउ।
है, उहाँको मृत्युलाई पनि तपाईँले पनि देख्नुभयो है उहाँको, जस थाहा पाउनुभयो?
म घरमा गएको भए मलाई पनि मार्नु त्यतिमा।
ए है? तपाईँ भनेपछि भाग्नुभयो। तपाईँ कति कति बस्नु त भागेर इन्डियामा?
म इन्डियामा त अब म कहिले पनि पुगेँ है। पहिले भर्ती हुँदाखेरि त पुगेको थिएँ त्यो ठाउँमा। फेरि पनि त्यही ठाउँमा गयो।
ए, माओवादीहरूले लखेट्दाखेरि होइन?
अँ, भन्दाखेरि उहाँ उसमा यो पन्जिम भयो, गोवा भयो, त्यो अस्ति दुबईमा, कतार होइन, हाम्रो परम को अरे राष्ट्रपति के।
हजुर।
हो, त्यहाँ पनि पुगेँ म।
ए, त्यहाँ चाहिँ किन जानुभयो तपाईँ?
म हो, त्यही त के
माओवादीहरूको डरले गर्दाखेरि।
गर्दाखेरि त्यसो म।
ए, त्यस्तो कुनै क्षण त दर्दनाक क्षण याद छ तपाईँलाई? माओवादीहरू त्यो जनआन्दोलन हुँदाखेरि चाहिँ दर्दनाक क्षण याद छ तपाईँलाई?
त्यो उनीहरूले हेर, यो कति 12 गते
हजुर।
होला यिनीहरूले मिटिङ थियो क्या त्यहाँ खुसीबारीमा है।
हजुर।
मिटिङ थियो। त्यतिखेर केमबहादुर पनि त्यहाँ आएको, म पनि गएको, बोलापछि जानै पऱ्यो।
हजुर।
नेउसर हो पहिले हो।
नेउबहादुर सुनारी हो खोप्लाको।
हजुर, त्यो थियो हेर। त्यसमा म पनि घरमा भएको भएदेखि त मलाई सिद्धियो नि कि।
है?
र
खासमा तपाईँहरूले चाहिँ किन त्यस्तो मात्र, तपाईँहरूलाई मात्र किन त्यस्तो?
उसले के माओवादीले के त्यसो गरेको के।
किन गर्नुहुन्थ्यो, किन गरेको तिनीहरूले तपाईँहरूलाई?
तिनीहरूलाई चाहिँ के हो भन्दाखेरि काठ स्कुल बनाउनुको लागि त्यो पञ्चायत भवन, गाविस भवन बनाउनुको लागि काठ ढोका, झ्याल ढोका सबै बनाएर राखेको त्यहाँ होइन। तब त्यो सबै पचत्तै जलाइदियो त्यहाँ हेर।
जलाइदिएको है? त्यो काठ ढोकाहरू पञ्चायत भवन बनाउनलाई थुपारेर राख्नु भएको काठहरू पुरै जलाइदिए।
जलाइदिए पुरा।
त्यो अवधिमा पनि तपाईँ हुनुहुन्थ्यो प्रधान?
प्रधान थियो, ऊ थिए।
को थियो त्यो बेलामा?
केमबहादुर के।
ए, तर उहाँ त प्रधान होइन, ऊ होइन र, गाविसको अध्यक्ष होइन र त्यो?
हो, त्यही त।
ए।
प्रधान आएर।
तर तपाईँहरूको चाहिँ अलिक पञ्चायतै थियो नि त तपाईँहरूको बेलामा त, होइन? त्यो चाहिँ अलिकति पछि चाहिँ गाविसको अध्यक्ष हुन आउनुभयो।
के अरे?
ए।
यस्तो भएको के त्यहाँ, बाफ्रे। त्यतिखेर म काफल आएको हेर, काफल गएको भनेर
है?
के अरे, माइको थियो भने त्यो उसमा बारीमा तल।
हजुर, हजुर।
त्यतिखेर उसले खेम्बा हो कि के भने माओवादी
ए, हजुर।
त्यो थिए, त्यो सँगै गएछ।
ए।
म चाहिँ यता जाइयो। त्यसो गरेर त्यो गर्दाखेरि सबैले त्यहाँ अब मारेको रहेछ कि मेरी एकजना भन्छ त्यहाँ।
हजुर।
स्कुल मुनितिर कपाल जाने बाटोमा क्या।
ए।
त्यो मारेको रहेछ, त्यो मारेको रहेछ। त्यो हाम्रै गाउँबाट आएको रे कपालबाट चाहिँ मारेर क्या।
ए।
उसलाई र यस्तो माऱ्यो उस्तो माऱ्यो भनेर बेसको मायाहरू बाउले के।
हजुर, हजुर।
तिनीहरू घिमेर मारेको चाहिँ त्यहाँबाट सबैले भनेको रहेछ, ए तपाईँको बुढो पाटो बुढो भ्याए भन्ने रहेछ।
तर त्यो समयकाल त गाह्रै थियो है।
गाह्रो थियो नि बाबु, हेर त्यतिकै त्यसमा म त्यसै पुगेर गएको होइन, त्यस्तो चाहिँ जेलले चाहिँ म यो घर नबुझेर कहिले तावामा कहिले कता है, त्यहाँबाट आएर पनि आज नचलेको म इन्डिया गएर आएँ, 6 महिना बसेँ इन्डियामा म।
6 महिना बस्नुभयो है? ए, तपाईँ इन्डियन आर्मी नै हुनुभयो, अब जनआन्दोलन पनि तपाईँले देख्नुभयो। त्यो क्रममा चाहिँ इन्डियन आर्मीमा है, विशेष गरी पल्टनमा बस्दाखेरि तपाईँको आँखा अगाडि तपाईँको साथीले ज्यान गुमाएको पल याद छ?
बाबु, देखेको त अब।
देख्नुभयो है?
आफू बाँचेको देख्न त्यो उसो हेर म पनि।
धन्य बाँच्नुभयो भन्नु।
गोला कति तर गोला
बमहरू?
बम के?
हजुर।
त्यस्तो आउने उसको त्यस्तो आउँथे।
तपाईँले आफैले एउटा खुकुरी लिएर मात्रै त्यो लडाइँमा जानुभएको छ र भएको छैन, होइन? अब
खुकुरी लाने, राइफल हुने, त्यहाँ गोली गाठा भारी नै पुरा।
पुरै है? कति केजी जति हुन्थ्यो होला?
ए, यो बेला यो माल त 3 केजी चाहिँ हुन्छ कि अब।
3 केजी? बेल्ट मात्रै? बेल्ट मात्रै 3 केजी।
यस्तो हुन्छ के अरे। त्यहाँ धराप गरेर कोही भने त्यहाँ जान्थ्यो के अरे, ए, आउनु त्यहाँ उयो भन्नुपर्ने।
ए।
त्यहाँबाट
पल्टनमा कति पाउनुहुन्थ्यो त्यो बेलामा स्यालेरी?
थोरै थियो त्यो।
ज्याला।
हामी 55मा भर्ती भएको त्यहाँबाट
5000, 10,000 कि अझै धेरै पाउनुहुन्थ्यो? पाउनुहुन्थेन त्यति?
धेरै पाउँछ।
ए, कति कति हुन्थ्यो तपाईँहरूको ज्याला?
त्यतिखेर हाम्रो हुन्थ्यो होला बाबुले 3000 चाहिँ हुन्थ्यो होला।
महिनाको 3000? ए है। त्यसले घर खर्च धान्थ्यो त? हुन त त्यो बेलामा त है धेरै पो थियो। त्यो बेलामा 3000 भनेको त।
मैले भन्छु अब एउटा 50 रुपियाँमा भर्ती भयो म। कि?
हजुर।
सेलारी भन्नु
त्यो त अब अहिले हेर्दा त कति थोरै भन्ने हुन्छ सबैलाई। तर त्यो बेलामा त्यसले
त्यतिखेर आएर सुन फेरि 60 रुपियाँ थियो।
सुन 60 रुपियाँ थियो?
तोला।
ए बरै, चमत्कार। तपाईँ 50मा भर्ती हुनुभयो, 60 रुपियाँ तोला सुन थियो, सुनको भाउ। गजब। ए बरै।
ए, सबै त्यही हो भन्ने।
ए, भनेपछि इन्डियनमा पनि तपाईँ, इन्डियनमा त रमाइलो कतिको गर्नुहुन्थ्यो इन्डियन पल्टनमा हुँदाखेरि?
पल्टन अब हुन्छ, अब यो केटाहरू के त्यो तालिम हुन्छ, त्यो तालिम हुन्छ कि, तालिम हुन्छ कि।
हजुर।
त्यतिखेर त्यो तालिममा त्यो जो कुरै गरेर हिँड्नुपर्छ, यस्तो हिँड्ने, यसो हिँड्ने। तालिममा त्यो गरेर गऱ्यो भने त्यो बच्यो हेर।
हजुर।
अलिकति भित्र उठ्यो भने त हुन्छ।
है, त्यो बेलामा पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि, "ओ, यो त इन्डियन आर्मीबाट भागेर आएको रे है, पल्टनबाट भागेर आएको रे" भन्ने पनि सुनिन्थ्यो है।
त्यही त।
किन भाग्थ्यो खासमा?
त्यही त रहेछ कि अब डर छिरुवा भएर भागेको हो त्यो।
डरजिरो भएर भागेका।
भागेको आफू मरे पनि परिवारले त पाउँथ्यो।
ए, त्यही त नि है, परिवारले सुख त पाउँथ्यो नि।
खासमा त्यो बेलामा इन्डियन आर्मी हुनु पनि हाम्रो मगर समाजमा चाहिँ विशेष गरी आर्मी हुनु नै सबैभन्दा ठुलो कुरा थियो है। तपाईँको अब त्यो त इन्डियन आर्मी नै देख्नुभयो तपाईँले, जनआन्दोलन नै देख्नुभयो, जेनजी पनि देख्नुभयो तपाईँले अस्ति आन्दोलन। त्यसपछि कोरोनाको समय पनि तपाईँले देख्नुभयो होइन?
कोरोना त पाल्पामा हाम्रो गारबेटीको छोरा बिहे थियो, तिनीहरू चाहिँ बनारसमा पढ्न, त्यहीँ होस्टेलमा क्या पढ्ने तिनीहरू। एउटा त भर्ती भयो, लौरे भयो, एउटा चाहिँ नि कोरोनाले मऱ्यो तानसेनमा आएर।
ए है, भनेपछि तपाईँ त्यो बेलामा चाहिँ त्यता तानसेनतिर हुनुहुन्थ्यो?
म तानसेनमा भने यही घरैमा थियो।
यहीँ मुडाबासीमा हुनुहुन्थ्यो? ए।
काफलमा।
काफलमा हुनुहुन्थ्यो तपाईँ? काफलमा हुनुहुन्थ्यो। तर त्यो कोरोनाको बेलामा हाम्रो गाउँतिर त्यस्तो तहल्का त मचिएन। हल्का बन्द चाहिँ बन्दै भएको त्यो बेलामा नि है। तपाईँहरू अब ज्येष्ठ अलि वृद्ध हुनुहुन्छ, अनि डर लाग्थ्यो?
बहुत लाग्नु पर्ने।
ठिक छ। तपाईँको यो साधारण जीवनमा के होइन, यो लड्ने अनि यो जस्तै पल्टनमा लड्नेदेखि लिएर अनि यो समाज सामाजिक कामहरू गर्नेदेखि लिएर त्योभन्दा बाहेक घरको काम चाहिँ के काम गर्दा चाहिँ तपाईँलाई आनन्द हुन्छ?
मलाई त बाबु के हो भने अब घरमा आमा बुढी भयो, छोरा छ, नातिहरू के अरे है, यिनीहरूलाई जो नाति नै याद आउने रहेछ क्या र।
ए।
नाति नाति।
है? ठिक छ।
यस्तो।
उहाँ त नाति नातिनीहरूलाई खेलाउन पाए चाहिँ आनन्द लाग्थ्यो। यो कुरा पनि एकदमै बुझ्नुपर्ने हामीले। ओके, हाम्रो यो बुबासँगको मिठो कुराकानीसँगै म बुबालाई चाहिँ, हामी अन्तिम अन्तिमतर्फ छौँ है बुबा, तपाईँको लागि अर्को प्रश्न के गरौँ भन्दाखेरि सन्देश दिनु नि त अहिलेको नयाँ युवाहरूको लागि होइन, नयाँ पुस्ताहरूको लागि के सन्देश दिन चाहनुहुन्छ? गाह्रो छैन।
ङाइ काना बाउजौ राख्दै कि काना बाउजौ ये कुटा पिरी पनि नाको, हि पिरी पनि नाको, त्यो पिरी कुरा बार नाको ना देमने ङाइ दिजी कुरा लेखा नाको दिमो नुङो नाको ना करा छु छन्किरा छुट्टी मन्त्री नाको नाको युवाको नाले जम्मै जातके छुट्टी युवाको नाको आले युवा टाटा युवाले नाको काना टाटा नाको आले र यसै चाहिँ ङाइ इदिखा नाको दे दे यसै चाहिँ नाको खोप सेजो गम जातमो नाको र अगाडि बढिके जात्ने।
हस्, छन्नै पनि भनिसक्यो बुबा चाहिँ भूपू प्रधान होइन, दुई अवधिको लागि चाहिँ भूपू प्रधान पनि हुनुहुन्छ उहाँ पञ्चायतकालको। साथै एउटा सच्चा इन्डियन आर्मी पनि हुनुहुन्छ उहाँ है त। उहाँको चाहिँ अहिले नाति पनि इन्डियन आर्मीमै भर्ती भइसक्नु भएको छ। उहाँको चाहिँ अब पञ्चायतकालको कामको कुराहरू गर्नुपर्दा चाहिँ अघि नै पनि हामीले सुनिसक्यौँ, विद्यालय निर्माण गर्नुभएको उहाँकै पञ्चायतकालको बेलामा हुनुहुन्थ्यो। राजा वीरेन्द्र पनि आउनुभएको होइन तपाईँकै बेलामा? उहाँकै बेलामा राजा वीरेन्द्र आउनुभएको। उहाँले चाहिँ जनताहरूको लागि चाहिँ श्रमदान गर्न पठाएर अनि चाहिँ सबैलाई एकजुट बनाएर चाहिँ विद्यालय बनाएको। त्यो विद्यालयमा चाहिँ हामी पनि पढेको र हाम्रो बालबच्चाले पनि पढ्न पाओस् भन्दै बुबाको यो ठुलो योगदानको लागि नमन गर्दै मनबाटै धन्यवाद। र ओके, हामी चाहिँ अब बुबाको लागि त्यो अन्तिम प्रश्नसँगै यो भिडियोको अन्त्य, अकान्जुको यो श्रृङ्खलाको समाप्ति पनि हामी गर्न जाँदैछौँ। अकान्जुको श्रृङ्खलामा चाहिँ अर्को एपिसोडको लागि चाहिँ, अर्को भागको लागि चाहिँ तपाईँहरू तयार रहनुहोला। हाम्रो यो श्रृङ्खलामा हामी ल्याउनेछौँ अत्यन्तै नयाँ ट्यालेन्ट अथवा चाहिँ नयाँ केही ज्ञान गुणका कुराहरू दिने खालको गेस्टलाई चाहिँ हामी ल्याउनेछौँ भन्दै आजको लागि चाहिँ समाप्ति भएको घोषणा गर्न चाहन्छु। सँगै नाको यालदेखि जानु बुझ्यो।
समाप्त।
छानके? ल, ल।
पहाडले बोलायो, नदीले सुनायो, हाम्रो मुटुमा बाँच्ने